नमस्कार, सम्पूर्णलाई स्वागत छ। आज मिति 2079 साल 3 महिना 29 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नपत्र ल्याएर आएको छौँ, सुन्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA का अनुसार सन् 2022 नोभेम्बर 15 मा विश्वको जनसङ्ख्या कति पुग्ने तथ्याङ्क सार्वजनिक गरिएको छ? यसको उत्तर हो 8 अर्ब। विश्व जनसङ्ख्या दिवस जुलाई 11 का दिन UNFPA ले सो घोषणा गरेको। अहिले विश्वको जनसङ्ख्या 7 अर्ब 95 करोडभन्दा बढी रहेको जनाएको। सन् 1987 जुलाई 11 मा विश्वको जनसङ्ख्या करिब 5 अर्ब थियो। सन् 1989 देखि संयुक्त राष्ट्रसङ्घले 11 जुलाईलाई विश्व जनसङ्ख्या दिवसको रूपमा मनाउन थालेको। सन् 2022 को नारा 8 अर्ब जनसङ्ख्या सबैको छनौट र अधिकारको सुनिश्चिततासहित उज्जवल भविष्यको लागि अवसरको प्राप्ति रहेको। विश्व जनसङ्ख्या कोषको जुलाई 11 मा सार्वजनिक गरेको वर्ल्ड पपुलेसन प्रोस्पेक्टस 2022 अनुसार विश्वको जनसङ्ख्या सन् 2080 को दशकमा करिब 10.4 अर्बसहित उच्च बिन्दुमा पुग्ने र सन् 2100 सम्म त्यही स्तरमा रहने। कोष अनुसार विश्वको जनसङ्ख्या 7-8 अर्बसम्म पुग्न 12 वर्ष लाग्ने र 6 देखि 7 अर्ब पुग्न पनि उत्तिकै समय लागेको थियो। अहिलेको वृद्धिदरलाई हेर्दा अब अर्को 1 अर्ब थपिन भने करिब 14.5 अर्ब लाग्ने अनुसार अनुमान गरिएको छ। विश्व जनसङ्ख्या थपिएको 6 अर्बमध्ये आधा एसियाको जनसाङ्ख्यिक विस्तारको परिणाम रहेको, यसमा अफ्रिकाको दोस्रो स्थान रहेको। विश्व जनसङ्ख्याको तथ्याङ्क हेर्दा 7 देखि 8 अर्ब जनसङ्ख्या वृद्धिमा 10वटा देशमा बढी योगदान रहेको। यो वृद्धिमा भारत, चीन र नाइजेरियाका स्थान क्रमशः पहिलो, दोस्रो र तेस्रो रहेको कोषले जनाएको। विश्वमा अहिले सबैभन्दा बढी चीन 1 अर्ब 44 करोड र दोस्रो भारतमा 1 अर्ब 40 करोड हाराहारीमा रहेको, तेस्रो अमेरिका 33 करोड जनसङ्ख्या रहेको। सन् 2023 मा जनसङ्ख्या भारतले चीनलाई उछिन्ने प्रक्षेपण रहेको। एसिया र अफ्रिकाले 9 अर्ब पुगुन्जेलसम्म जनसङ्ख्या वृद्धिको नेतृत्व गर्ने जुन सन् 2037 रहने र सो पश्चात भने वृद्धिदर सामान्य हुने प्रक्षेपण रहेको। प्रश्न नम्बर 2 मा जाऊँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ हरिवंश आचार्य, सोमराज अभय, रमेश ढुङ्गेल र हेम पौडेल। यज्ञेश्वर निरौला, अयोध्यान चौधरी, हरिप्रसाद शिवलाल, बालकृष्ण अधिकारी, विष्णुबहादुर सिंह, बखत बहादुर थापा, गणेश राज जोशी लगायतलाई प्रादेशिक प्रतिभा पुरस्कार प्रदान गरिएको। बेन्चु शर्मा, राम विनय, पुष्करराज भट्ट, विजय चालिसे र आरडी प्रभास चौटलाई महाकवि देवकोटा पुरस्कार प्रदान गरिएको। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार अमरराज गिरीलाई प्रदान गरिएको। त्रिरत्न मानन्धरलाई इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार तथा लालबहादुर विश्वकर्मा र खगेन्द्र सङ्ग्रौलालाई भगवत सर्वजित मानव मर्यादा पुरस्कार पुरस्कृत गरिएको। प्रश्न नम्बर 3 मा जाऊँ। नेपाल इन्स्टिच्युट फर पोलिसी रिसर्चले सार्वजनिक गरेको नेपाल कम्पिटिटिभनेस इन्डेक्स 2022 अनुसार 7 प्रदेशमा सबैभन्दा प्रतिस्पर्धी अब्बल रहन सफल भएको प्रदेश कुन हो? बागमती प्रदेश रहेको छ। सो संस्थाले विक्रम सम्वत 2079 असार 21 मा सार्वजनिक गरेको नेपालको आन्तरिक प्रतिस्पर्धात्मक क्षमता सम्बन्धी प्रतिवेदन अनुसार बागमती प्रदेश सबै सूचकमा अब्बल देखिएको। वृहत आर्थिक स्थायित्व, सरकार र संस्थागत व्यवस्था, वित्तीय व्यवस्था र जनशक्ति व्यवस्था, जीवनको गुणस्तर र पूर्वाधार विकास जस्ता सूचकमा बागमती प्रदेश सबैभन्दा अगाडि देखिएको।
प्रतिवेदनले समेटेको उल्लेखित चारवटा सूचकमा मधेस प्रदेश एक नम्बर प्रदेश, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेश क्रमशः दोस्रो, तेस्रो, सातौं स्थानमा रहेका। त्यस्तै सरकार र संस्थागत व्यवस्था सूचनामा प्रदेश 1, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली, गण्डकी र मधेस क्रमशः दोस्रोदेखि सातौं स्थानमा रहेका। वित्तीय व्यवस्थापन र जनशक्ति व्यवस्था अन्तर्गत गण्डकी र प्रदेश 1 समान तेस्रो स्थानमा रहेका। प्रतिवेदनमा यस सूचकमा दोस्रो स्थान उल्लेख नगरिएको। यसै सूचकको चौथोमा लुम्बिनी, पाँचौँमा सुदूरपश्चिम, छैटौँमा कर्णाली र सातौँमा मधेस प्रदेश रहेको। जीवनको गुणस्तर तथा पूर्वाधार विकास सूचकमा गण्डकी प्रदेश 1 नम्बर प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, मधेस र कर्णाली प्रदेश क्रमशः दोस्रोदेखि सातौँ स्थानमा रहेका। एसिया कम्पिटिभनेस इन्स्टिच्युटको सहकार्यमा यो पहिलो पटक तयार गरिएको प्रतिवेदन हो। प्रश्न नम्बर 4 मा जाऊँ। कुन स्थानीय तहले एक घर एक बाँदर पाल्ने कार्यक्रम ल्याउने भएको छ? कालिन्चोक गाउँपालिका दोलखा। गाउँपालिकाले बाँदर नियन्त्रणका लागि आब 2079-80 को नीति तथा कार्यक्रममा यो कार्यक्रम समावेश गरी पारित गरेको। बाँदर निर्मूल पार्ने अन्य कुनै उपाय नभएपछि पालिकाले बाँदर पाल्ने नीति ल्याएको जनाएको। प्रश्न नम्बर 5 मा जाऊँ। विश्वको अग्लो होटल कहाँ रहेको छ? साङ्घाई चीनमा रहेको छ विश्वको अग्लो होटल। होटल सन् 2021 जुन 19 देखि सञ्चालन भएको 632 मिटर अग्लो यस होटलको नाम जे होटल राखिएको। प्रश्न नम्बर 6 मा जाउँ। नेपाल र भारतबीच महाकाली नदीको पानी सामूहिक र बहुउपयोग गर्ने सन्धि भएको 2.5 दशकपछि नेपालतर्फ कहिलेदेखि आउन थालेको हो? विक्रम सम्वत 2079 साल असार 15बाट। महाकाली सन्धिमा उल्लेख भए बमोजिम नेपालको यस अघिदेखि नै पाउने भनिएको पानी बल्ल प्राप्त भएको। नेपालतर्फ बनाउनुपर्ने 22वटा शाखा नहरको निर्माण योजना कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकता देखिएको। महत्त्वपूर्ण आयोजनाका रूपमा राखिएको यो योजना निर्माण ढिलाइ नगरी विगतमा सिँचाइ सुविधा नपाउँदा भएको क्षतिलाई कम गर्ने प्रयासमा नेपाल केन्द्रित हुनुपर्ने 22वटा शाखा नहरको निर्माणपछि कैलाली, मालाखेती तथा कञ्चनपुरदेखि दक्षिण क्षेत्र पूर्वानुमानसम्म 5300 हेक्टरभन्दा बढी क्षेत्रफल सिँचाइ सुविधा उपलब्ध हुन अपेक्षा गरिएको। प्रश्न नम्बर 7 मा जाऊँ। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हत्या कहिले भएको हो? सन् 2022 जुलाई 8 मा। राजधानी टोकियो नजिकै नारा सहरमा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उहाँमाथि गोली प्रहार भएको र उपचारका क्रममा उहाँको मृत्यु भएको। सन् 2006 देखि 2020 सम्म दुई कार्यकाल जापानको प्रधानमन्त्री बन्नुभएका आबेले 2020मा स्वास्थ्य समस्या देखाउँदै प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको। उहाँ जापानको अर्थतन्त्रलाई माथि पुर्याउने उद्देश्यले ल्याएको नीति अबेनोमिक्सका कारण पनि लोकप्रिय बन्नुभएको थियो। नेपाल र जापानबीचको आधुनिक सम्बन्धका बिउ रोप्न सिन्जो आबेको महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। नेपालसँग दौत्य सम्बन्ध गाँसिएता आबेकै पहलमा सन् 2000मा तत्कालीन प्रधानमन्त्री यासिरो मोरी नेपाल भ्रमणमा आउनुभएका। आबेको शासनकाललाई दुई देशबीचको शैक्षिक सम्बन्ध प्रगाढ बनेको। आबेको शासनकालमा नेपालका हजारौं विद्यार्थी जापान पढ्न र काम गर्न अवसर पाएका। जापानले नेपालको पूर्वाधारका लागि सहुलियतपूर्ण ऋण पनि उपलब्ध गराउने काम उहाँकै पालामा भएको। जापान नेपालको एक महत्त्वपूर्ण व्यापार साझेदार हो। यसको सुरुवात पनि उहाँकै पालामा भएको थियो। प्रश्न नम्बर 8 मा जाऊँ। विश्वकै सबैभन्दा अग्लो सगरमाथा शिखर चढ्ने पहिलो कान्छो आरोही शम्भु तामाङको निधन कहिले भएको हो? विक्रम सम्वत 2079 असार 23 गते। उनले सन् 1973 मे 5 मा सगरमाथा आरोहण गरेका। त्यो बेला उनको उमेर 17 वर्ष 6 महिना 15 दिन रहेको थियो।
सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गरेर उनको नाम गिनिज बुकमा लेखिएको थियो। प्रश्न नम्बर 9 मा सन् 2022 को विश्वकप T20 cricket खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? अस्ट्रेलिया। सन् 2022 अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म विश्वकप ट्रफी जुलाई 8 मा अस्ट्रेलियाको मेलबर्नमा सार्वजनिक गरिएको। निसान कम्पनी पहलमा जुलाई 8 मा नै ट्रफीको विश्व भ्रमण सुरु भएको। जुन ट्रफीको विश्व भ्रमण अक्टोबर 13 मा अस्ट्रेलियाको जिलोङमा आएर सकिने। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले ट्रफीको भ्रमण अन्तर्गत अगस्त 30 र 31 मा काठमाडौँमा प्रदर्शन गरिने जनाएको। ट्रफी भ्रमण 4 महादेशमा 13 देशका 35 स्थानमा पुग्ने पुरुष T20 विश्वकप ट्रफी पहिलो पटक नेपाल आउने। सन् 2019 मा एक दिवसीय विश्वकप ट्रफी पनि नेपाल ल्याएको थियो। प्रश्न नम्बर 10 मा जाउँ। बेलायतका प्रधानमन्त्री बोरिस जोनसले प्रधानमन्त्री पदबाट कहिले राजीनामा दिएका हुन्? सन् 2022 जुलाई 7 मा। नबिल बैङ्क लिमिटेडले नेपाल बङ्गलादेश बैङ्कलाई प्राप्ति गरी एकीकृत कारोबार कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2079 असार 27 गते। अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा कहिले दिनुभएको हो? विक्रम सम्वत 2079 साल असार 22 गते। अब 2079-80 को बजेट निर्माणका सन्दर्भमा अनधिकृत व्यक्तिले संलग्नताबारे प्रश्न उठेपछि सोको छानबिनका लागि 11 सदस्यीय संसदीय समिति गठन भएपश्चात उनले संसदीय समितिलाई छानबिनमा सहयोग पुर्याउन भन्दै राजीनामा दिएका। मन्त्रालयमा करको दर हेरफेर गरिएको एवं सो सम्बन्धी जिन्सी सीसीटीभीको फुटेज गायब भएका भन्ने समाचार प्रकाशित भएपछि राजीनामा दिन थप दबाव बढेको थियो। प्रश्न नम्बर 13 मा जाऊँ। निर्माणाधीन पृथ्वीनारायण शाह सङ्ग्रहालय कहाँ रहेको छ? नुवाकोटमा। आमाको नामबाट नागरिकता दिन सकिने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2063 मङ्सिर 10 बाट। नेपाली र अङ्ग्रेजी दुवै भाषाबाट नागरिकता प्रदान गर्ने सुरु विक्रम सम्वत 2066 मङ्सिर 1 बाट भएको हो। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी। मिस इन्डिया 2022 को उपाधि जित्ने सुन्दरी को हुन्? सिनी सेट्टी। प्रतियोगितामा राजस्थानकी Rubal Shekhawat first runners up र उत्तर प्रदेशकी सिनाता चौहान सेकेन्ड रनअप बनेका। अन्तर्राष्ट्रिय नेपाली साहित्यिक समाज ड्याल्सद्वारा महानन्द साहित्य साधक सम्मान 2022बाट कसलाई सम्मान गरियो? कथाकार माया ठकुरीलाई। शिक्षा एवं साहित्यको क्षेत्रमा योगदान पुर्याएका महानन्द सापकोटाको सम्मान र समकालीन वाङ्मयको सम्मानका निम्ति सन् 2013 देखि यो पुरस्कार वर्षेनी प्रदान गरिँदै आएको। सम्मान राशि रु 50,000 रहेको। सर्वप्रथम यो सम्मान सन् 2013 मा विप्लव प्रतीकलाई प्रदान गरिएको। प्रश्न नम्बर 18 मा जाऊँ। विश्वकै ठुलो संस्कृत नेपालको शब्दकोश कसले निर्माण गरेका हुन्? स्वामी केशवानन्द गिरी। यस शब्दकोशमा संस्कृत, नेपाली, हिन्दी र अङ्ग्रेजी भाषाको शब्दकोशको अर्थ भगवत हुने। शब्दकोशमा 4 भाषा गरी 4 लाख शब्द समेटिएको। यसको वेबसाइट knswami.com रहेको। प्रश्न नम्बर 19 मा जाऊँ। साउदी अरबमा कतारमाथि लगाइएको नाकाबन्दी कहिलेदेखि हटाइएको हो? सन् 2021 जनवरी 5 देखि। साउदी अरबमा आयोजित गल्फ कोअपरेसन काउन्सिल GCC को पूर्व सन्ध्यामा सो प्रतिबन्ध हटाइएको। साउदीद्वारा 3 वर्ष अगाडि कतारमाथि प्रतिबन्ध लगाएको थियो। प्रस्तुतकर्ता टङ्क केसी भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला भन्ने